हेलो अनि सबैजनालाई welcome to my vlog. र सो गाइज हैन, मैले केही समय अगाडि चाहिँ म भ्लग बनाउँदिनँ भनेर सोचिरहेको थिएँ, तर के गर्ने, केटाहरूले यस्तो गर्यो कि मलाई भ्लग बनाउनु बाध्य बनाएर कोही मान्छेले यति साह्रो गर्यो, त्यही माथि भनेको यो केटाहरूले भनेको चाहिँ मलाई यति साह्रो बढ्यो कि मैले भ्लग बनाउनु पर्छ आजको दिन। आजको भ्लग बनाइनस् भने चाहिँ तैँले भ्लग कहिले नबना, तँसँग बोल्दिनँ जस्तो यस्तो अनेक कुराहरू। र हुन पनि हो, मैले भ्लग बनाएपछि चाहिँ भ्लग बनाइराख्नुपर्छ जस्तो नि लागिरहेछ मलाई चाहिँ। र मेरो फोनको प्रब्लम त्यही ठाउँमा छ र अरू कुराहरू त्यही छ। प्रब्लमहरू त हुन्छ नि, मान्छेलाई प्रब्लम नभएको त को हुन्छ, तर प्रब्लमबाट सल्भ हुँदै गएपछि मात्रै हो मान्छेको हुने भनेर लाग्यो। आजको दिन पनि म भ्लग बनाउँदै र आजको दिन चाहिँ यस्तो थियो भने सो गाइज अहिले भने चाहिँ म लागेँ भ्लग सँगसँगै कामतिर र आजको काममा केटाहरूसँग छु। र आजको दिन चाहिँ हामी कोप्चेपाटामा छौँ भने चाहिँ केटाहरू भने चाहिँ अहिले भने चाहिँ चट्टसँगले पानी सानी पिउँदैछ। घरबाट हामी कामको लागि निक्लिसकेको छौँ र आज कहाँ काममा जाने रहेछौँ र को को जाँदैछौँ र के के हुनेछ आजको काम भनेर चाहिँ सो गाइज यो भ्लगमा हुनेछ भने चाहिँ म लागेँ भ्लग बनाउँदै खुसीसँगले केटाहरूको साथ सपोर्ट र माया पाउने भएपछि त। र केटाहरू भने चाहिँ कोदालोहरू सट्टसँगले लिएर हिँडिरहेछ हातमा भने चाहिँ म पनि भ्लग बनाउँदै लागिरहेको छु। र सो गाइज अहिले भने चाहिँ हामी आइपुगेको छौँ कोप्चेको लगभग कामको नजिकै। र अहिले भने चाहिँ गाइज यस्तो छ कि हाम्रो मौसम के भन्नु र हाम्रो मौसमसँगै हाम्रो कृषि सिँचाइको लागि बनेको कुलो भने चाहिँ यस्तो छ गाइज। यसमा चाहिँ खोइ हामीले नि सुधार गरिरहेको र सरकारबाट नि केही चाहिँ भइरहेको छ प्रोसेसहरू भने पनि हामीले यति दुःख गर्नुपर्छ है। सो यस्तो छ कि गाइज कसरी भन्ने, हजुरहरू जो जो आज हाम्रो गाउँको र हाम्रो सङ्ख्या जो जसको थियो आज उहाँहरूले बुझ्नुहुन्छ र यो देख्नुहुनेले सायद बुझिसक्नुभयो होला। त्यही माथि आज पनि यसरी नै दुःखको साथमा सुखको पलहरू बिताउँदै म भने लागेँ भ्लग बनाउँदै। र यता भने हाम्रो दाइ भाइहरू, अङ्कलहरू, आमाहरू, बहिनीहरू लगायत हामी धेरैजना, लगभग हाम्रो सङ्ख्या भनेको आजको 50 जना थियौँ। र ल काम भने चाहिँ गाइज हुँदैछ र कुलो निर्माण पनि हुँदैछ भने चाहिँ म भने यसरी नै भ्लग बनाउँदै यता दाइ अङ्कलहरूले नि काम गरेको देखाउँदै, जसमा चाहिँ दाइ अङ्कल बुबाहरू बहिनीहरू पनि हुनुहुन्छ। र सो गाइज यो कुलो निर्माण चाहिँ हामीले वर्षमा जति गर्दा नि नहुने आज जस्तो लागिरहेछ, किनभने जति हामीले दुःख गर्यो त्यति नै यो कुलो निर्माण चाहिँ बिग्रिरहेको छ। त्यही माथि हाम्रो जलवायु परिवर्तनको कारण भन्नुपर्छ होला। सबैभन्दा पहिला चाहिँ मैले भन्दाखेरि समयमा चाहिएको बेला पानी नपर्ने, अनावश्यक पानी परिदिने, कुलो लडिदिने। त्यही माथि हाम्रो कुलो यस्तो विकट छ कि कसरी भन्ने, जति हामीले कुलो सुधार गर्यो त्यति बिग्रेको छ। र देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो ठाउँमा चाहिँ हामी आज काम गर्दैछौँ। हाम्रो बुबा दाईहरू सबैजना भने चाहिँ यसरी नै काम गर्दै रमाइलो गर्दै भ्लग बनाउँदै। र यता भने चाहिँ हाम्रो भेना बुबा भाइ लगायत अरू मान्छेहरू पनि यहाँ चाहिँ चट्टसँगले ढुङ्गासुङ्गा लाउनु हुँदैछ पर्खाल सर्खालको लागि चाहिँ कुलोको डिलोमा भने चाहिँ। यता म लागेँ अरूतिर काम गरेको भ्लग बनाउँदै। र सो गाइज हामी 40-50 जनाको सङ्ख्या त त्यतिकै त पुग्दैन नि त, मैले मात्रै भनेर त हुँदैन नि त। त्यही भएर चाहिँ सो गाइज म तपाईँहरूलाई मान्छेहरू पनि देखाउँदिन्छु र देखाउँदै काम पनि गर्दैछौँ भन्दै हामी लाग्यौँ आजको कामतिरै, भ्लगतिरै। र यता भने चाहिँ बुबाहरू दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ है, लगायत यहाँ हाम्रो कुलो निर्माणका अध्यक्ष लगायत ठुला ठुला मान्छेहरू पनि हुनुहुँदैछ र उहाँहरू पनि चाहिँ काम गर्नुहुँदैछ भने चाहिँ आजको काम चाहिँ गाइज हुँदैछ भने यहाँनिर भने चाहिँ अङ्कलहरू दाईहरू लगायत अन्य मान्छेहरू भने चाहिँ यहाँ चाहिँ चट्टसँगले ढुङ्गाको वाल लाएर चाहिँ चट्टसँगले कुलो निर्माणको लागि बनाउनु हुँदैछ भने चाहिँ सिँचाइ सहज हुन्छ भनेर चाहिँ म पनि लागेँ भ्लग बनाउँदै। र सो गाइज यहाँ आएपछि चाहिँ मलाई काम आयो, के काम आयो होला त यस्तो सङ्ख्यामा मजाले आनन्दले काम गरिरहेको बेला भन्दा चाहिँ पाँचजनाको ग्रुप लिएर जाने र मैले अरू ठाउँमा चाहिँ गर्नुपर्ने, यहाँनिर चाहिँ मैले हल्का मात्रै काम गर्नुपर्छ भनेर भन्नुभयो। र हुन्छ नि त भनेर म चाहिँ लागेँ, म लगायत मेरो केटाहरू भने चाहिँ काम गर्नुतिर। र काम चाहिँ हाम्रो के थियो भने चाहिँ सो गाइज हामीले चाहिँ कुलो निर्माण त उहाँ त हुँदै हुँदैछ, तर कुलो निर्माण सँगसँगै हामीले चाहिँ कुलो निर्माणमा पानी ल्याउने लगायत अरू विभिन्न कुराहरू नि गर्नु पर्ने भयो। त्यसको लागि चाहिँ हामी हुन्छ नि त मुहान जान्छौँ नि त भनेर चाहिँ म लागेँ कुलो निर्माण भएको ठाउँहरू देखाउँदै। यो चाहिँ भनेको गाइज यसपालि नै हो हामी न, तपाईँहरूले जो जसले मेरो भ्लग हेर्नुहुन्छ उहाँहरूलाई थाहा छ यो निर्माण गरेको यसपालि नै हो। हामीले म लगायत हामी यहाँ पनि धेरै सङ्ख्यामा र सरकारी बजेटमा काम भएको थियो। र गाइज, यता हामी भने चाहिँ लाग्यौँ केटाहरूसँग काम गर्नु भनेर चाहिँ। र यता पनि गाइज, तपाईँहरूलाई म भन्छु भ्लग सँगसँगै र म सँगसँगै मेरो केटाहरू त साथमा छँदैछ, काम पनि छँदैछ। र यहाँनिर भनेको चाहिँ तपाईँहरूलाई पनि थाहा छ, जसले मेरो भ्लग हेर्नुहुन्छ उहाँहरूलाई, यहाँ पनि यसपालि नै हामीले चाहिँ पाइप जोडान गरे हो, जुन चाहिँ मेरो भ्लग हेर्ने मान्छेहरूलाई थाहा छँदैछ है। र यहाँ पनि अब पाइप निर्माण त भयो, तर पाइप निर्माण पनि हुँदा नि यसमा नि सुधार गर्नुपर्छ, हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्छ भने चाहिँ हाम्रो जुन पाइप निर्माण गर्न सँगसँगै हाम्रो यहाँ ट्याङ्की पनि बनिएछ भनेर चाहिँ मैले हजुरहरूलाई भनेको थिएँ मात्रै, तर मैले देखाएको थिइनँ भ्लगमा। तर आज ट्याङ्की निर्माण चाहिँ कस्तो भएको छ र यहाँ ट्याङ्की निर्माण चाहिँ के काम गर्दैछौँ हामी र यहाँ पनि के सुधार गर्नुपर्ने छ र के गर्नुपर्ने रहेछ भनेर चाहिँ म भन्नेछु। र सो गाइस, यहाँ ट्याङ्की निर्माणमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ केटाहरू र हामी भने आइसकेको छौँ। र ट्याङ्की निर्माण चाहिँ भए पश्चात हामीले असारमा बर्खायाममा त यो ट्याङ्कीबाट पानी पाइपबाट लगेर सिँचाइ गरिसक्यौँ, तर अहिले बेमौसममा पानी परेर लडेर कुलोको बिजोग नै भएको छ। त्यो बिजोग हुनुको कारण र बिजोग भएपछि चाहिँ हामीले यो ट्याङ्कीमा गर्नुपर्ने चाहिँ सुधार के रहेछ भने चाहिँ फेरि माटो चढाउने लगायत विभिन्न कामहरू गर्नुपर्ने रहेछ, जसमा चाहिँ हाम्रो ठेकादार पनि हुन्थ्यो र केटाहरू पनि थियो र म पनि थिएँ। र यहाँ भने चाहिँ हामीले बालुवा सालुवा निकाल्नु पर्ने रहेछ ट्याङ्कीमा है, पाइपमा चाहिँ विभिन्न झारहरू आएर चाहिँ अल्झिने रहेछ। त्यो काम भएकोले चाहिँ त्यो काम गरिसकेर भने चाहिँ अलरेडी हामी लाग्यौँ अब अर्को कामतिर गर्दै गर्दै चट्टसँगले मुहानमा पानी सोझ्याउन पनि। र भने चाहिँ यहाँ चाहिँ केटाहरू चाहिँ हल्का प्रब्लम भइरहेछ, के प्रब्लम भएछ म भ्लगमा भन्ने नै छु। र सो गाइज, हामी चाहिँ यसरी नै काम गर्दै लाग्दैछौँ भने अहिले भने चाहिँ यहाँनिर नि हामी काम गर्दैछौँ। र हाम्रो चाहिँ अरू मान्छेहरूबाट बाहिर गए पनि यहाँ आएपछि भनेको चाहिँ छुटिएर पनि धेरै नै काम थियो क्या हाम्रो पाँचजनाको भागमा। र यसरी नै काम गर्दै मुहानतिर हामी सोझ्याउँदै कुलो निर्माण गर्दै जाँदैछौँ। र केटाहरू भने चाहिँ अहिले कामै हान्दैछ है। काम भन्ने चिज चाहिँ हामीले आफ्नै लागि गरेको र गर्दैछ पनि छौँ। र कोही केटाहरू चाहिँ काम सँगसँगै रियाक्सन पनि दिँदैछ मेरो भिडियोमा, भनेपछि काम चाहिँ धमाधम गरिरहेछौँ। र अघि चाहिँ मैले गाइज एउटा केटाहरूको चाहिँ त्यहाँ पाइप ट्याङ्की निर्माण गर्ने क्रममा चाहिँ के प्रब्लम भइरहेको थियो भन्दाखेरि चाहिँ एउटा साथीको चाहिँ टी सर्टमा क्या गाइज झुसीले, तपाईँहरूलाई थाहा छँदैछ होला, झुसीले चाहिँ पसिँदैछ टी सर्ट भोमा, अनि जिउभरि चाहिँ टी सर्ट लगाएकोमा लाग्दै रहेछ। त्यही भएर चाहिँ उसको चाहिँ होइन प्रब्लम भइदिएको छ, जुन चाहिँ प्रब्लम तपाईँहरूले देख्न सक्नुहुन्छ है, म तपाईँहरूलाई देखाउँदैछु। उसको चाहिँ जिउभरि नै हेर्नु न डाबरै डाबर यस्तो रातो नपिरो भएर यस्तो भइदिएछ कि भाइको, उसले काम गर्नै अप्ठ्यारो भइरहेको थियो क्या। त्यही माथि टी सर्टै भरि लाग्दैन चाहिँ अब जिउभरि लाग्दैन चाहिँ कस्तो भयो भाइको चाहिँ बरै उयो भइरहेको थियो, भाइ पनि हाँसिदिरहेको थियो भिडियोमा देखाउँदा भने चाहिँ। मलाई चाहिँ गाइस यो हजुरहरूलाई फुल भिडियो देखाउँदै भन्दाखेरि चाहिँ मलाई नै हाँस चाहिँ ओभर उठिरहेको थियो, केटाहरू नै हाँसिदिरहेको थियो। र यसरी नै काम गर्दै फेरि हामी लाग्यौँ। र गाइस चाहिँ अहिले भने चाहिँ त्यहाँ पनि हामी काम सकेर केटाहरूसँग हामीसँग छँदैछ र भ्लग पनि छँदैछ भन्दै हामी लाग्यौँ फेरि मुहानतिर। र सो गाइस, केटाहरूको चाहिँ काँधमा कसैको चाहिँ कोदालो त कसैको चाहिँ चट्टसँगले झम्पल देख्नै भएको होला सबैले। र गल्न पनि गले जस्तो लागिरहेको थियो, अनुभव भइरहेको थियो, काम गर्नु त पर्यो र यता भोक पनि लाग्नु लागिरहेको थियो, तर पनि के गर्ने, हामी भने चाहिँ काम चाहिँ गर्नु चाहिँ छोड्दैनौँ जस्तो लागेर फेरि हामी लाग्यौँ मुहानको नजिकै काम गर्नतिर। र फाइनली गाइस, यहाँ मुहानको नजिकै पनि हामी भने चाहिँ अब काम गरिसक्यौँ र हामी लाग्यौँ अब भने चाहिँ हातखुट्टा धुन र खाजा खानतिर, किनकि हामीलाई भोक पनि लागिसकेको र टाइम पनि 2:30 भइसकेको थियो। र यहाँ कुलोको निर्माण मान्छेको काम गरिसकेर भने चाहिँ हामी लाग्यौँ अब चाहिँ खाजा खानतिर। र सो गाइस, खाजा खान चाहिँ हामी आइसकेको छौँ। र खाजा आजको पनि हामी मसँग भने चाहिँ चाउचाउ थियो र केटाहरूसँग पनि अरू त्यस्तै सामानहरू थियो भने केटाहरू पनि खाजा खाँदैछ। सबैजना हामी मिलेर खाजा खानतिर लाग्यौँ। केटाहरू भने अरू जे जस्तो भयो नि काममा धेरैजना बसेर खानु र गफ गर्दै खानुको मजा नै अर्कै हुन्छ। र सो गाइस, हामी चाहिँ यसरी नै खाजा खाँदै बस्यौँ र केटाहरू आफ्नै तालमा खाइरहेको थियो, कसैले चाउचाउ र कसैले आफूले ल्याएको खाजा। र सो फाइनली गाइस, यसरी नै खाजा खाँदै गर्दा चाहिँ केटाहरूले धेरै कुराहरू गरिरहेको थियो र यसरी नै काम गर्ने बारेमा पनि भन्दै थियो। र फाइनली हामीले भने चाहिँ खाजा खाइसक्यौँ। र गाइस, यहाँ मुहानमा पनि हामीले काम गरिसक्यौँ र जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र केटाहरू पनि अब चाहिँ घर जानेतिर लाग्दैछौँ भने चाहिँ गाइस, अब चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। आज चाहिँ गाइस हामीले एउटा कुलोको लागि एउटा खोलाको आधी पानी नै लिएर गएको छौँ क्या। यो चाहिँ किन भन्दाखेरि चाहिँ मौसममा पानी नहुने र मौसम पानी नहुनुको कारणले चाहिँ हाम्रो खेत असारमा धान रोपेपछि पनि कति दुःख परिरहेछ त्यो। सो गाइज, हामी खेती गर्ने मान्छे, हामी हाम्रो गाउँको किसानलाई थाहा छँदैछ यो कुलो चलाउने मान्छेलाई। त्यही भएर चाहिँ सो गाइज, आधी खोला पानी नै हामीले चाहिँ लिएर लाग्यौँ आजको मुहानबाट भने भ्लग सँगसँगै काम सँगै सँगै अब भने चाहिँ अगाडिको गन्तव्यतिर। र यसरी नै काम गर्दै गन्तव्य सकिसकेर भने चाहिँ फेरि हामी मुहानबाट फर्क्यौँ कुलोतिर। र सो गाइज, हाम्रो कुलो तपाईँहरूले देख्नु सक्नुहुन्छ होला, कति ठाउँमा चाहिँ राम्रो हेर्न लायकको र उयो गर्नु पर्दैन भने चाहिँ कुनै ठाउँमा चाहिँ बिग्रेर, लडेर, भत्केर, कुनै ठाउँमा चाहिँ जति दुःख गर्दा पनि नहुने खालको भइदिएको छ क्या। यही कुरामा चाहिँ मलाई ओभरै उयो लाग्छ। लगभग अब 2-4 वर्ष पछाडि चाहिँ हाम्रो कृषि सिँचाइको लागि सहजै हुन्छ जस्तो लाग्छ है। यो पनि हामीले लगभग 2 वर्ष अगाडि बनाएको कुलो जुन तपाईँहरूले देख्न सक्नुहुन्छ, यो भने चाहिँ एकदमै राम्रो हामीले श्रम गरेर बनाएको यो एकदमै राम्रो छ, जुन चाहिँ हामी किसानहरूले नै गरिआएका थियौँ, जुन चाहिँ हामीले मिलेर गरेको थियौँ सरकारी बजेटमा। एकदमै राम्रो छ यहाँनिरको कुलो चाहिँ भने चाहिँ अब यसरी नै कुलो र म भने चाहिँ गाइज चाहिँ भ्लग बनाउँदै लाग्दैछु कुलोको भ्यू सँगसँगै हाम्रो केटाहरूको भ्लगको साथसाथै र केटाहरू सँगसँगै भने चाहिँ यसरी नै हामी लाग्यौँ आजको भ्लग बनाउँदै। र फाइनली गाइज हामी सुरुको ठाउँमा आइपुग्यौँ र यहाँ आइपुग्दा भने चाहिँ फाइनली अरू मान्छे दाई अङ्कलहरूले भने चाहिँ यहाँ बनाइसक्नु भएछ र फाइनल देख्न सक्नुहुन्छ। पहिले हाम्रो सुरुमा भ्लगमा देखाउँदाखेरि हाम्रो कुलो कस्तो थियो, तर अहिले भने चाहिँ कस्तो छ तपाईँहरूले देख्न सक्नुहुन्छ। र लगभग 50 जनाको सङ्ख्यामा भए पनि हामीले भने चाहिँ काम भने चाहिँ स्पेसली सबैले राम्रै गरे जस्तो लागिरहेछ। र गाइज, तपाईँहरूले नि कमेन्टमा भनिदिनु होला आजको हाम्रो काम चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो र मेरो भ्लग पनि कस्तो लाग्दैछ भनेर। र फाइनली गाइज, हामीले चाहिँ बनाउँदा बनाउँदा भनेको सबैतिर बनाइसक्यौँ र फाइनल देख्न सक्नुहुन्छ यत्रो यत्रो पर्खाल, यत्रो यत्रो ढुङ्गा, यत्रो यत्रो उयो गरेर कृषिको लागि चाहिँ गरिरहेछौँ। र दुःख पनि यति गर्नुपर्छ कि यो कुलोमा के भन्ने होइन, सो नभन्दै हुन्छ होला, प्रायः सबैलाई थाहा छ। जे भन्दै चाहिँ म चाहिँ लागेँ फेरि बाहिर, म पनि यहाँ पनि काम गरिसकेको भ्लग लिएर अगाडितिर। र यसरी नै काम गर्दै गर्दै भने चाहिँ हामी चाहिँ आजको नि दिन लगभग बितिसकेको छ भने चाहिँ भाइको हातमा चाहिँ खै फेरि जुकाले खायो भन्दै थियो है, के हो भाइले पछि मलाई भनेको थियो जुकाले नै खाइदिएछ र भन्दै थियो। र सो गाइज, हामी चाहिँ लगभग सबैजना भने चाहिँ अब भने चाहिँ फाइनली घर जाने क्रममा निक्लिसकेको छौँ भने चाहिँ लगभग आधी मान्छे भन्दा बढी चाहिँ जानु हुँदैछ नि मसँग लागेका मान्छेहरू र मेरो ग्रुपहरू र पछाडि अरू मान्छेहरू नि हुनुहुन्छ। र मजा भयो आजको दिन काम गर्नु र आजको भ्लग बनाउनु चाहिँ रमाइलो लाग्यो। र भ्लग चाहिँ गाइज अब हेरौँ कति समयसम्म आउँछ र कुन कुन भ्लगहरू आउँछ त्यो मलाई नै थाहा छैन। कोही बेला भ्लग बनाइदिनु भन्छ केटाहरूले, बनाउनु मन हुन्छ र मैले बनाउन नि पर्छ जस्तो लाग्छ। र आजको दिनको भ्लगबाट नै फाइनली गाइज म पनि भ्लगहरू आउने नै छ अरू अरू बिस्तारै बिस्तारै भन्दै चाहिँ गलेर अनुभव भइरहेछ। त्यही माथि चाहिँ म आइपुगेको अहिले भने चाहिँ फाइनली मेरो घर। र सो गाइज, घर आइसकेपछि भने चाहिँ म आजको भ्लगबाट नि बिदा लिने बेला भइसकेको छ। र फाइनल्ली यही हो कुराहरू गाइज, भ्लगहरू चाहिँ आउनेछ, सबै ठिकै छ र बिस्तारै बिस्तारै भ्लगहरू नि आउनेछ, बासी भ्लग न्यू भ्लगहरू भन्दै आजको भ्लगबाट नि म फाइनली बिदा लिन्छु। सबैलाई टाटा बाई बाई।